नमस्कार। आज हामी एउटा यस्तो विश्व दृष्टिकोणको बारेमा कुरा गर्दैछौँ जसले एउटा साँच्चै नै अचम्मको दाबी गर्छ। त्यो के हो भने यो पुरै ब्रह्माण्ड जसको दोहोरो प्रकृति छ, त्यसको ठिक केन्द्रमा हामी अर्थात् मानवता रहेको छ।
एकछिनलाई सोचौँ त, के होला यदि हामी नै यो ब्रह्माण्डको केन्द्र हौँ भने? सुन्दा यो कुनै दार्शनिक कुरा जस्तो लाग्न सक्छ, तर हामीले हेरिरहेको सामग्री अनुसार यो केवल एउटा कल्पना होइन, यो त हाम्रो ब्रह्माण्डको वास्तविक संरचना नै हुन सक्छ।
अब यो गहिरो कुरा बुझ्नको लागि आउनुहोस् एउटा सजिलो उदाहरणबाट सुरु गरौँ, जुन हामी सबैसँग जोडिएको छ। त्यो हो मन र शरीर। हामी सबैभित्र दुईवटा संसार छन्, होइन त? एउटा हो हाम्रो मन, जहाँ हाम्रा विचार, भावना, चेतना हुन्छन्, जुन अभौतिक छ। अनि अर्को हो हाम्रो शरीर, हाम्रो भौतिक रूप, हाम्रा इन्द्रियहरू, हाम्रा कामहरू। भन्नुको मतलब यही मन र शरीरको ढाँचा नै त्यो जग हो जसमाथि अरू सबै कुरा टिकेको छ।
ल, अब यही मन र शरीरको कुरालाई अलि ठूलो स्तरमा, पुरै ब्रह्माण्डको स्तरमा लगेर हेरौँ। यो अवधारणाले के भन्छ भने नि, पुरै ब्रह्माण्डको संरचना पनि ठिक एक मानव जस्तै छ। अर्थात् यो विशाल ब्रह्माण्ड, जसलाई बृहत ब्रह्माण्ड भनिन्छ, त्यसले हामी मानवलाई, जो सूक्ष्म ब्रह्माण्ड हौँ, ऐनामा हेरे जस्तै प्रतिबिम्बित गर्छ।
त्यसो भए प्रश्न उठ्छ, ब्रह्माण्ड बनाउने ती दुई संसारहरू के हुन् त? पहिलो त भइहाल्यो भौतिक संसार, जसलाई हामी हाम्रो आँखा, कान, नाक, जिब्रो र छाला यी पाँच इन्द्रियले अनुभव गर्छौं। तर दोस्रो पनि छ, त्यो हो अभौतिक वा भनौँ आध्यात्मिक संसार, जसलाई अनुभव गर्नको लागि चाहिँ पाँचवटा आध्यात्मिक इन्द्रियहरू चाहिन्छ। अनि यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो अभौतिक संसार कुनै कल्पना होइन, यसलाई पनि भौतिक संसार जत्तिकै वास्तविक र ठोस मानिन्छ।
अनि यी दुई संसार बीचको सम्बन्ध त झनै रोचक छ। एउटा निकै शक्तिशाली भनाइ छ, भौतिक संसार अभौतिक संसारको छाया जस्तै हो। यसको मतलब के हो भने वास्तविक वस्तु चाहिँ अभौतिक संसार हो, ऊ नै मूल हो। अनि हामीले देख्ने यो भौतिक संसार त केवल त्यसको एउटा प्रतिबिम्ब, एउटा छाया मात्र हो।
ल, यदि ब्रह्माण्डको संरचना यस्तै हो भने फेरि त्यही प्रश्नमा फर्क्यौं, हामी मानव यसको केन्द्रमा किन? हाम्रो भूमिका के हो त? यो सामग्री अनुसार यो ब्रह्माण्डीय संरचनामा मानवको भूमिका सामान्य होइन, एकदमै विशेष र महत्त्वपूर्ण छ।
हाम्रो भूमिकालाई तीनवटा मुख्य भागमा बाँडिएको छ। पहिलो भूमिका हो शासक, अर्थात् भौतिक र आध्यात्मिक दुवै संसारमाथि शासन गर्ने। दोस्रो भूमिका हो मध्यस्थकर्ता, मतलब यो दुई संसारलाई जोड्ने पुल बन्ने, सामञ्जस्यको केन्द्र बन्ने। अनि तेस्रो भूमिका हो सूक्ष्म ब्रह्माण्ड, अर्थात् पुरै ब्रह्माण्डको सारलाई आफ्नो भित्र समेटेर बस्ने।
यो सूक्ष्म ब्रह्माण्ड भन्ने कुरालाई अलिकति खोलौँ है त। यसको मतलब के हो भने हाम्रो आत्माभित्र आध्यात्मिक संसारका सबै तत्त्वहरू हुन्छन्। अनि ठिक त्यसै गरी हाम्रो शरीरभित्र भौतिक संसारका सबै तत्त्वहरू। यसरी हेर्दा त हरेक मान्छे यो विशाल ब्रह्माण्डको एउटा सानो तर पूर्ण संस्करण रहेछ।
ल, अब ब्रह्माण्डको त्यो ठूलो चित्रबाट फेरि मानवभित्रकै सूक्ष्म संसारमा फर्कौं। आउनुहोस्, अब हाम्रो भौतिक र आध्यात्मिक पक्ष बीचको सम्बन्धलाई हेरौँ, जुन सम्बन्धले हाम्रो विकासको लागि एउटा इन्जिनको काम गर्छ।
एउटा रोचक कुरा के छ भने हाम्रो भौतिक स्वरूप जस्तै हाम्रो आत्मिक स्वरूपको पनि आफ्नै मन र शरीर हुन्छ। तर उनीहरूलाई चाहिने पोषण र उनीहरूको काम गर्ने तरिका फरक छ। जस्तै हाम्रो भौतिक शरीरलाई हावा, पानी, खाना चाहिन्छ, त्यसैगरी हाम्रो आत्मालाई पनि पोषण चाहिन्छ। त्यो पोषण कहाँबाट आउँछ त? केही आउँछ ईश्वरबाट, जसलाई जीवन तत्त्व भनिन्छ, अनि केही आउँछ हाम्रो आफ्नै भौतिक शरीरबाट, जसलाई जीवन्तता तत्त्व भनिन्छ। अनि कामको कुरा गर्दा भौतिक शरीरको काम त बाँच्नु र काम गर्नु हो, तर आत्मिक स्वरूपको काम चाहिँ अनन्त जीवन प्राप्त गर्नु र ईश्वरसँग जोडिनु हो।
यो आदान प्रदानको प्रक्रिया एकदमै महत्त्वपूर्ण छ। हामीले यहाँ पृथ्वीमा जे जति काम गर्छौं, त्यसले जीवन्तता तत्त्व बनाउँछ, जसले हाम्रो आत्मालाई खुवाउँछ, पोषण दिन्छ। अनि जब आत्मा पोषित हुन्छ, उसले बदलामा शरीरलाई ऊर्जा दिन जीवित आत्मा तत्त्व फिर्ता पठाउँछ। यसको सोझो अर्थ के हो भने हाम्रो दैनिक जीवनका कामहरू कस्ता छन् भन्ने कुराले हाम्रो आध्यात्मिक विकासमा सिधै असर पार्दो रहेछ।
अनि यो पुरै प्रक्रियाले हामीलाई पूर्णताको बाटोमा लैजान्छ। यो एउटा जीवनभरको यात्रा हो र यो दृष्टिकोण अनुसार आध्यात्मिक विकास भनेको चरण चरणमा हुने प्रक्रिया हो।
तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने यो विकास केवल हामी पृथ्वीमा छँदा, यो भौतिक शरीरमा हुँदा मात्रै सम्भव छ।
यो यात्राका तीनवटा चरणहरू छन्। पहिलो हो रूपात्मा, जुन जीवनको सुरुवाती चरण हो। त्यसपछि आउँछ जीवनात्मा, जुन वृद्धिको चरण हो। अनि अन्तिममा दिव्य आत्मा। यो चाहिँ पूर्णताको चरण हो, जहाँ पुगेपछि आत्मा र शरीर पूर्ण रूपमा एक हुन्छन्।
हामीले यहाँ पृथ्वीमा बिताउने जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरा एउटा गहिरो भनाइले प्रष्ट पार्छ। तिमीले पृथ्वीमा जे कुरा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ र तिमीले पृथ्वीमा जे कुरा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। यसको अर्थ एकदमै स्पष्ट छ। हाम्रो आध्यात्मिक भविष्यको फैसला अरू कतै होइन, यही पृथ्वीमा हाम्रै कामहरूले गर्नेछ।
मृत्युपछिको जीवन अर्थात् परलोकको बारेमा पनि यो दृष्टिकोण एकदमै फरक छ। यसले के भन्छ भने कुनै आत्मा स्वर्ग जान्छ कि नरक, त्यसको फैसला ईश्वरले गर्नुहुन्न। बरु आत्माले पृथ्वीमा छँदा प्रेम प्राप्त गर्न सक्ने क्षमता कति विकास गर्यो, त्यसैले उसको गन्तव्य निर्धारण गर्छ। भन्नुको मतलब स्वर्ग वा नरक भनेको हामी आफैले रोज्ने अवस्था हो, जुन हामीले यही पृथ्वीमा बनाउँछौँ।
रमाइलो कुरा के छ भने यस्ता विचारहरू केवल एउटा मात्र परम्परामा सीमित छैनन्। आउनुहोस् अब छोटकरीमा हेरौँ कि अरू केही प्रमुख दार्शनिक परम्पराहरूमा पनि यस्तै खालका अवधारणाहरू कसरी पाइन्छन्।
उदाहरणको लागि हिन्दू दर्शनसँग तुलना गरौँ। त्यहाँ एकदमै रोचक समानताहरू देखिन्छन्। जस्तै हामीले कुरा गरेको आत्मिक स्वरूप, जुन हाम्रो वास्तविक अनन्त स्वरूप हो, त्यो हिन्दू धर्मको आत्माको अवधारणासँग मिल्छ। त्यसैगरी मानव नै सूक्ष्म ब्रह्माण्ड हो भन्ने विचारले हिन्दू धर्मको अहम ब्रह्मास्मि अर्थात् आत्मा र ब्रह्म एकै हो भन्ने सिद्धान्तसँग मेल खान्छ, जसको मतलब पनि त्यही हो, हरेक व्यक्तिले त्यो परम सत्यलाई आफ्नो भित्रै बोकेको हुन्छ।
अनि अब अन्त्यमा एउटा गहिरो प्रश्न आफैलाई सोधौँ। यदि हाम्रो यही पृथ्वीको जीवनले हाम्रो अनन्त भविष्यलाई आकार दिन्छ भने हामी आज अहिले के निर्माण गरिरहेका छौँ?